बोल्न केही सकेका छैनन्, बडो उत्साह देखाएका छन् बाहिर चाहिँ, तर त्यो भतभती पोलेर सहन सकिएको छैन। तिनको स्थिति देखेर देवताहरू खुसी छन्। अब चाहिँ अघि चिन्तित थिए, हेर यी असुरहरूले हामीलाई पुच्छरतिर धपाए भनेर, पुच्छरमा लगेर लगाए भनेर, अब चाहिँ खुसी छन् कि टाउकापट्टि किन नबस्नु भनेको रहेछ। अब प्रष्ट भयो, टाउकामा बस्या भए त अहिले जल्ने पालो देवताहरूको पर्थ्यो, प्रताडित पीडित हुने पालो। यस प्रकार अनन्तदेव त्यहीँ समीपमा खडा भएर भगवान नारायणका समीपमा हुनुहुन्थ्यो। बासुकी नागको शिरबाट बार बार शिर माथि उठाएर बासुकीले शिर झड्काउनुहुन्थ्यो त्यो पीडाले, किन अब समातेर दुईतिरबाट तानेका छन्। यसै पनि सर्पको शरीर कमलो गिलो हुन्छ, यद्यपि मलाई चाहिँ त्यो छुन बहुत डर लाग्छ, तैपनि दुई चारचोटि समातेको छु, त्यो त बहुत गिलो हुन्छ, नरम हुन्छ। त्यस्तो शरीर ढुङ्गाको पर्वत बाँधेर चाहिँ दुईतिरबाट ताना तान गरेका छन्। भनेपछि अब अवश्य पीडा भयो। त्यो पीडाले गर्दा त्यस प्रकार उहाँले बार बार जति बासुकी नागको मुख, जति बासुकी नागलाई तानिन्छ त्यति मुखबाट धुवाँ र आगाका ती लप्टाका साथमा एकदम तातो सास र विष एकैपल्ट निस्किएको छ। त्यो धुम समुदाय बिजुलीसहित मेघको घटा बनेर परिश्रम एवं सन्तापले कष्ट पाउने देवताहरूमाथि जलको धारा वर्षा गराउन लागे मरुत आदि नाम गरेका गणहरू। असुरतिर त्यही पनि छैन, अब आफ्ना पक्षकाले आफ्ना पक्षलाई हेर्ने हुन्। त्यो देव पक्षका थिए मरुतगण आदि, उता जल्नेहरूलाई केही छैन, यता चाहिँ यसै पनि जल्या त छैनन्, तैपनि जलको वर्षा गराएका छन्। त्यो पर्वत शिखरको अग्रभागबाट सम्पूर्ण देवता एवं असुरमाथि चाहिँ गन्धर्व, यक्ष, राक्षस, किन्नर आदिले फुलको वर्षा गरेका छन्। त्यो महान कार्य गरेको देखेर दैत्यका मित्रहरू जो छन् असुर राक्षस, ती दैत्यहरूप्रति फुलको वर्षा गराउँदैछन्। यता देवताहरूप्रति चाहिँ यक्ष किन्नर आदि आएर चाहिँ फुल आदिको वर्षा गराउँदैछन्। यस प्रकार देवता एवं असुरद्वारा मदराचल समुद्रको मन्थन, त्यहाँ के भइराखेको छ भने दुवैतिर कम्पिटिसन चलिरहेछ सेवा सुविधाको पनि। असुरहरू देवताहरूसँग, देवताहरू मागे भने त्यता पनि जल वर्षा गराउनुपर्छ, नमागी किन गराउने भनेर बस्छन्। असुरहरू जाब ती देवतासँग माग्ने हो हामीले, तीसँग त खोसेर लिने हो, मागिन्न अहिले। पहिला यहाँ अमृतको कलश हातमा परोस्, अनि तिनलाई के गर्नुपर्छ त्यतिखेर देखाउँला। धोका दिएर हामीलाई टाउकापट्टि राखेका यिनीहरूले। यस प्रकार दुवैपट्टि आफ्ना आफ्ना भाव आफ्ना आफ्ना छन्। एक थरी मागे भने दिनुपर्छ भन्छन्, अर्का थरी तिसा हामी किन माग्ने भनेका छन्। आफ्नै अहङ्कारमा मिलेर एउटै कार्य गर्नु छ, तैपनि दुवै पक्षका आफ्ना अहङ्कार चाहिँ त्यही छ। गर्नु आखिर दुवैको उद्देश्य एउटै छ। कहिलेकाहीँ उद्देश्य एउटै हुँदा हुँदै पनि कसरी भेद हुन्छ, कसरी भेद बुद्धि हुन्छ भन्ने यो प्रमाण हो वास्तवमा। र जोर जोरले मदराचल समुद्रलाई मन्थन हुँदाखेरि मदराचल पर्वतबाट त्यहाँ मेघ समान गम्भीर गर्जनाको शब्दहरू, आवाजहरू भइराखेका थिए। त्यस समय महान पर्वतद्वारा सयौँ जलचर जन्तु आदि त्यहाँ पिसिए। अब त्यत्रो पर्वतले मथ्दा के के पिसिए त्यहाँ। र मदराचलले वरुणालय तथा पातालमा निवास गर्ने अनेक प्रकारका प्राणीहरूको संहार भयो त्यहाँ। जब पर्वत घुम्न लाग्यो त्यस समय अनेक वृक्ष आपसमा ठोकिएर त्यसमा निवास गर्ने चाहिँ अनेक चराचुरुङ्गी पनि त्यहाँबाट भाग्न लागे। किन पर्वत त सिँगै उखालेर लिएर आएका, त्यहाँ रुख पात बिरुवा सबै त्यहीँ नै छ। त्यो रुखहरू एकअर्कामा ठोकिन्थे र ती चराहरू बिचरा कोलाहाल भएर त्यहाँबाट दोहोलो काटेर त्यहाँबाट भाग्थे। जब यस प्रकार बार बार त्यो पर्वत घुमाउँदाखेरि ढुङ्गाहरू ती रुखहरू एकअर्कासँग ठोकिएर त्यो प्रज्वलित भएर उठ्थे, त्यहाँ आगो प्रज्वलित हुन्थ्यो। यस प्रकार त्यो मदराचल पर्वत, ती मदराचल पर्वतमा भएका ती रुख आदिको घस्रणबाट दावानल सुरु भयो। त्यहाँ गुफाहरूबाट निस्किएर सिंह तथा अन्य सहस्र जन्तुहरू पनि त्यहाँ जल्न लागे। त्यो पर्वतराजले नाना प्रकारका जीव आदि जो रहन्थे ती सबै वास्तवमा जल्न लागे। त्यहाँ जब देवराज इन्द्रले सबैलाई जलेको देखे पछाडि मेघद्वारा जल वर्षाएर सबैतिरबाट त्यो जललाई, जलद्वारा आगोलाई, दावानललाई, वनमा लागेको आगोलाई निभाउने कर्म गरे। तत्पश्चात समुद्रको जलमा अनेक प्रकारका वृक्ष आदि झर्न लागे। त्यो पर्वतमा भएका जडीबुटी औषधि आदि सबै समुद्रमा झर्न लागे। ती सबै पनि समुद्रमा पिसिन लागे र सारा जल समुद्रमा, सारा समुद्रको जल दिव्य प्रभावशाली मणि आदिको रसले देवताहरूलाई अमरत्व प्राप्त हुने खालको त्यो जल चाहिँ त्यसरी परिणत हुन लाग्यो। त्यो उत्तम रसको सम्मिश्रणले समुद्रको सारा जल दुध बन्यो, दुधबाट घिउ आदि बन्न लाग्यो। तब देवताहरू त्यहाँ बसेका वरदायक ब्रह्माजीसँग प्रार्थना गर्छन्, हे भगवान, भगवान नारायण अतिरिक्त हामी देवता र दानव बहुत थाक्यौँ यस, तर अहिलेसम्म पनि अमृत प्रकट भएन। यता समुद्रको मन्थन सुरु भएको पनि कति समय भइसक्यो, थकित भइसक्यौँ, अमृत निस्किँदैन। ब्रह्मालाई यस प्रकार भन्छन्, ततो नारायणं देवं ब्रह्मा वचनमब्रवीत् विदत्स्वैषां बलं विष्णु भावानत्र परायणम। यो सुनेर भगवान ब्रह्मा के भन्नुहुन्छ? भगवान नारायणसँग भन्नुहुन्छ, हे सर्वव्यापी परमात्मा, यिनलाई बल प्रदान गर्नुहोस्, किनभने यी सबै आखिर ती बलि भए पनि यता इन्द्र भए पनि सेवक हजुरकै हुन्, सेवा हजुरकै सेवामा लागेका छन्। यसकारण यिनलाई के गर्नुहोस् त भन्दा बल प्रदान गर्नुहोस्, यी हजुरका आश्रयमा छन्। तब विष्णु भन्नुहुन्छ, बलम ददामि सर्वेषां कर्मै तद ये समास्थितः क्षोभ्यताम कलशः सर्वैर्मन्दर परिवर्त्यताम। जो व्यक्तिहरू यो कार्यमा लागेका छन् ती सबैलाई म बल प्रदान गर्छु। पुरा शक्ति लगाएर मदराचल पर्वतलाई घुमाउनु र यो सागरलाई क्षुब्ध गरिदिनु। भगवान नारायणको वचन सुनेर देवता एवं दैत्यहरूको बल बढ्यो। सबै मिलेर पुनः वेगपूर्वक महासागरको त्यो जल मन्थन गर्न लागे। समस्त जल राशिलाई अत्यन्त क्षुब्ध गराए। फेरि त्यो महासागरबाट अनन्त किरणयुक्त सूर्य समान तेजस्वी शीतल प्रकाशले युक्त श्वेत वर्ण एवं प्रसन्नात्मा चन्द्रमा प्रकट भए। तत्पश्चात त्यो घृत स्वरूप जलबाट श्वेत वस्त्रधारिणी लक्ष्मी देवी प्रकट हुनुभयो। यस प्रकार सुरा देवी एवं श्वेत अश्व सेतो हात्ती आदि प्रकट भए। फेरि किरणले सुज्जलमय दिव्य कौस्तुभ मणिका प्रकट भयो। अनि तत्पश्चात भगवान नारायणको वक्षस्थलमा सुशोभित भइन्। पारिजातश्च तत्रैव सुरभिश्च महामुनि, त्यहीँबाट सम्पूर्ण कामना पुरा गर्ने पारिजात नाम गरेको वृक्ष प्राप्त भयो। सुरभि गाई उत्पन्न भइन्। फेरि लक्ष्मी, सुरा, चन्द्रमा तथा मन समान वेगशाली उच्चैश्रवा नाम गरेका घोडा भए। यस प्रकार अनेक वस्तुहरू निस्किन लागे। त्यहाँबाट निस्केका वस्तुहरू चाहिँ के सम्झौता भएको त थियो त भन्दा असुरहरूले र देवताहरूले बराबर बाँड्ने निर्णय भएको थियो। अनि त्यो तत् निर्णय अनुसार वस्तुहरू निस्किँदै गए। निस्किँदै गएपछि पारिजात निस्क्यो। दैत्यहरू यसो हेर्छन्, यो घाँसपात हामीलाई के काम, लु देवताहरूले लैजाओ भन्छन्। उच्चैश्रवा निस्के पछाडि घोडा निस्के पछाडि बलिलाई दियो, त्यस पछाडि हात्ती निस्क्यो, अनि हात्ती निस्के पछाडि इन्द्रलाई दिइयो। यसै गरी अनेक कुराहरू निस्किँदै गए। त्यहाँ निस्केका सबै कुराहरू भयो के त भन्दा त्यो पारिजातको पालो जुन थियो त्यो पारिजातको पालो चाहिँ वास्तवमा असुरहरूको पालोमा पारिजात निस्किएको थियो, दैत्यहरूका पालामा। त दैत्यहरू के भन्छन् भन्दा यो घाँसपात हामीलाई के गर्नु, लैजाओ देवताहरूलाई दियाओ। अनि तत्पश्चात जब ऐरावत निस्क्यो, ऐरावत निस्केपछि उहाँ बलियो हिष्टपुष्ट हात्ती निस्क्यो, त्यो हात्ती चाहिँ हामीलाई चाहिन्छ, किन अघि घाँसपात यिनीहरूलाई दिए होइन, होइन पालो त देवताहरूकै हो नि, यसकारण देवताहरूले लान्छन्। त्यस पछाडि फेरि गरेको गाई निस्क्यो। गाई निस्के पछाडि के भन्छन् असुरहरूलाई, हाम्रा पाला चाहिँ किन यस्ता आउँछन्, आ लैजाओ देवताहरूलाई लैजाओ, गाई पनि हवन सवन गर्ने यज्ञ यज्ञादि गर्ने तिनैले हो, तिनीलाई चाहिन्छ गाई लैजाओ भने गाई दिए। गाई पछाडि फेरि समुद्र मन्थनबाट अप्सराहरू निस्के। अब पालो देवताहरूको थियो, असुरहरू के भन्छन् गाई दिएको होइन कि अब यो हामीलाई दियो। तब देवताहरू भन्छन् पालो त हाम्रो हो नि त लिएर जाने। गर्दै गर्दै देवताहरूका भागमा अलि धेरै वस्तुहरू परे असुरहरूले छोडिदिएका कारण। अब कहिले घाँसपात निस्किन्छ, पारिजात त घाँसपातै त भयो आखिर। कहिले गाई निस्किन्छ, असुरहरूले तिनलाई स्वीकार नगरेर देवताहरूका भागमा अधिक वस्तुहरू पर्यो। यस प्रकार दिव्य शरीरधारी धन्वन्तरी देवता प्रकट हुनुभयो। हातमा श्वेत कलश लिएर जसमा अमृत भरिएको थियो। त्यो अद्भुत दृश्य देखेर दानवहरूमा यो अमृतका लागि कोलाहल मचियो। दानवहरू चाहिँ अब ओहो ल, जब त्यो अमृत निस्कियो भने पछाडि अमृतका लागि भनेर अत्यन्त कोलाहल मचियो। सबैजना यो मेरो हो मेरो हो अमृतार्थे महानादो ममे ममेत मेति जल्पताम, यो चाहिँ मेरो हो मेरो हो, मैले पाउनुपर्छ मैले पाउनुपर्छ भन्न लागे। तत्पश्चात स्वयं श्वेत रङको चार दाँतले सुशोभित विशालकाय महानाग ऐरावत प्रकट भई वज्रधारी इन्द्रले आफ्नो अधिकारमा गरेका ती महानाग तत्पश्चात अत्यन्त वेगले मथेका कारण त्यहाँ कालकुट बिख पनि प्रकट भएको थियो। त्यो कालकुट बिख जब प्रकट भएको थियो, अमृतभन्दा अगाडि नै यो के हुन्छ भने जगतमा कुनै पनि कार्य हामीले गर्दाखेरि सबैभन्दा पहिले बिख नै प्रकट हुन्छ। भनेको श्रम गरिन्छ तर इच्छित वाञ्छित फल प्राप्त हुँदैन। जब वाञ्छित फल प्राप्त नभएर अन्य अन्य फलहरू हामीले देख्न लाग्छौँ, व्यक्तिहरू छोडेर हिँड्छन् कार्य। त्यसै गरी पहिले यहाँ समुद्र मन्थनबाट कालकुट नाम गरेको जो बिख प्रकट भयो, त्यो बिख प्रकट भए पछाडि सबै त्यहाँबाट भाग्न लागे, किन प्रताडित भए, जल्न लागे। बिख पछाडि जब नीलकण्ठ भगवान स्वयं आएर पान गर्नुभयो, तत्पश्चात अनेक प्रकारका यी दिव्य सामग्रीहरू प्रकट हुन लागे। व्यक्ति जब सानातिना फलहरू कुनै पनि कर्म गरे पछाडि त्यसबाट सानातिना फलहरू आउन लाग्छन्, व्यक्ति त्यसैमा बोल्न लाग्छन्, उद्देश्य नै बिर्सिन्छन्। यसकारण भगवान नारायण छेउमा बसेर यहाँ बार बार तिमीहरूको उद्देश्य घोडा पनि होइन, हात्ती पनि होइन, अप्सरा पनि होइन, यी केही पनि होइन नै, तिमीहरूको उद्देश्य अमृत हो भनेर बार बार त्यहाँ सम्झाइराख्नु भएको थियो। त्यो अत्यन्त वेगले मन्थन गर्दा कालकोट महाविष उत्पन्न भएको थियो। त्यो धुमयुक्त अग्निभाँति एक एक गरेर सम्पूर्ण जगतलाई घेरेर जलाउन लागेको थियो। त्यो विषको गन्ध नाकमा पर्न साथ त्रैलोकीका सारा प्राणीहरू मूर्छित हुन्थे। तब ब्रह्माजीलाई प्रार्थना गरे पछाडि ब्रह्माजीले भगवान शङ्करको आराधना गर्नुभयो। भगवान शङ्कर त्रिलोकीको रक्षाका लागि भनेर त्यो महान विषलाई घाँटीमा धारण गर्नुभयो। त्रिमूर्ति भगवान महेश्वरले विषपान गरेर आफ्नो कण्ठमा धारण गर्नुभयो। तत्पश्चात भगवान तदा प्रवृत्ति देवस्तु नीलकण्ठ इति श्रुति। तत्पश्चात मन्त्रमूर्ति महेश्वर भगवानलाई नीलकण्ठ नामले जान्न लाग्यो, किनभने उहाँले गलामा त्यो विष धारण गरेका कारण उहाँको कण्ठ निलो भयो। यसकारण नीलकण्ठ नामले उहाँ प्रख्यात हुन लाग्नुभयो। यो सबै अद्भुत कुराहरू देखेर दानव एकदम निराश भए एवं अमृत तथा लक्ष्मीका लागि देवताहरूका साथ बहुत वैर साधेर बसे। त्यसै समय भगवान विष्णुले मोहिनी मायाको आश्रय लिएर मनोहरिणी स्त्रीको अद्भुत स्वरूप बनाएर दानवहरूका समीपमा आउनुभयो। समस्त दैत्य एवं दानवहरूलाई मोहित गरेर आफ्नो हृदय चाहिँ पुरै चढाए, अब पुरा आफ्नो हृदय नै न्यौछावर गरिदिए। ती दानव र दैत्यहरूले मोहिनीको चरणमा स्त्री रूपधारी भगवानलाई त्यो अमृत दानवहरूले सुम्पिदिए। किन पहिले त्यो लक्ष्मी पनि आफूले नपाएको, अप्सराहरू पनि नपाएको, यो पनि पाइएन त्यो पनि पाइएन भनेर बडो रिसाएर दैत्यहरूले के गरेका थिए, हम पूर्वम हम पूर्वम भन्दै पहिला म खाने हो म खाने हो भन्दै अमृतको घडा चाहिँ भगवान धन्वन्तरीको हातबाट लिएर भागिहाले। अब भाग्न त भागे, मिलेर खान फेरि कहाँ आउँछ र, आफ्ना पक्षमा त मिलेर खानु नि, त्यसैमा पनि खोसाखोस छ, पहिला मैले खाने हो पहिला मैले खाने हो, भाग्न पुग्ला भनेर। ठिकै छ तिमीहरू खाओ बाँडेर खाउन भनेर आफू बसौँला, भरे भाग पुगेन भने के गर्ने? त्यही भएर भाग पुगेन भने भन्ने डरले के गरेका छन् त, एउटाको हातबाट अर्कोले खोसेको छ, अर्कोको हातबाट अर्कोले खोसेको छ। यस प्रकार गर्दै गर्दा जब मोहिनी त्यहाँ अवतार अमृत जब मोहिनी अवतार भगवान विष्णुले लिएर आउनुभयो, तब सबैले कामासक्त भएर आफ्नो हृदय नै चाहिँ ती मोहिनीको सेवामा समर्पित गरिदिए, कलश पनि लगेर दिए। तब मोहिनी के भन्नुहुन्छ त, म न तिमीलाई मेरो कुल थाहा छ न खानदान थाहा छ, मलाई कसरी भर गर्न सक्छौ तिमीहरूले? तिम्रो हातबाट अमृत प्राप्त भयो भने त्यो अमृतमा वास्तवमा अमरत्व चाहिँ तिम्रो हातबाट पिउन पायो भने प्राप्त हुन्छ। अनि के भन्नुहुन्छ, म त कुल धर्म आदि केही जानेको छैन, बुझेको छैन, भरे बाँड्दाखेरि कसैलाई धेरै कसैलाई थोरै भयो भने दोष दिन पाउँदैन उनी। त भन्छ न हामीलाई सबै मन्जुर छ, तिमीले सबै एउटैलाई दिए पनि मन्जुर छ, सबैलाई बराबरी बाँडे नि मन्जुर छ, जे गरे नि मन्जुर छ, तिम्रो चाह अनुसार गर्न सक्छौ। तब मोहिनीले के भन्छ नि, मेहनत देवताहरूले पनि गरे हुन्, उसो भए थोरै थोरै देवताहरूलाई पनि दिनुपर्छ, मेहनत त तिनले पनि गरेका हुन् नि त, यो त अधर्म भइहाल्यो नि। हुन्छ, तिमीले तिम्रो हातबाट बाँड्ने भए देवताहरूलाई पनि दिन हामी तयार। यस प्रकार जब असुरहरूले भने अमृत हातबाट निकाले पछाडि दैत्य एवं दानव सङ्गठित भएर त्यो उत्तम कवच तथा नाना प्रकारका अस्त्र शस्त्र लिएर अब के भयो त, मोहिनीले बाँडिसके पछाडि एकअर्कासँग लड्न भनेर तयार भए। अनि लड्न भनेर तयार भए यसरी भन्दै गर्दा तुरुन्त यहाँ चाहिँ शौनकजी रोकेर त्यो बाँडियो कसरी, बाँड्न त्यस्तो सजिलोसँग बाँडियो कि त्यहाँ पनि कुनै युद्ध आदि केही भयो कि के भयो, यसलाई विस्तृत रूपमा बताउनुहोस् भने पछाडि उग्रश्रवाजी भन्नुहुन्छ, अनन्त शक्तिशाली नरसहित भगवान नारायणले जब मोहिनी रूप धारण गरेर दानवेन्द्रको हातबाट अमृत लिनुभयो, तब देवता भगवान विष्णुसँग भगवान ती मोहिनीको हातबाट, भगवान विष्णुको हातबाट अमृत पिउन लागे। अमृत पिलाउन लाग्नुभयो। हेर्नु, दृष्टि असुरहरूपट्टि छ, बेला बेलामा आँखा झिम्क्याउनुहुन्छ, बेला बेलामा तिनलाई हेरेर हाँस्नुहुन्छ। दैत्य असुरहरू मक्ख परेका छन्, दङ्ग परेका छन्, अमृत जति यता बाँड्न लाग्नुभयो। अनि जब देवताहरू त्यो अभिष्ट अमृतको पान गर्दै थिए, त्यसै समय राहु नाम गरेको दानवले देख्यो अमृत त त्यता बाँड्दा बाँड्दै सिद्धिन्छ कि के हो। गएर सूर्य र चन्द्रभन्दा पछाडि लाइनमा राहु देवता जस्तो भेष बनाएर गएर लाइनमा खडा भयो, पङ्क्तिमा खडा भयो। जब चन्द्र र सूर्यले हेरे देवताहरूको जो पङ्क्ति छ त्यहाँ राहु नाम गरेको असुर आएर अमृत ठिक्क मुखमा हाल्दैछ। तब किनभने मोहिनी त देवताहरूपट्टि दृष्टि थिएन, मोहिनीको दृष्टि असुरहरूपट्टि थियो, दैत्यहरूपट्टि थियो। त्यता हाँस्दै आँखाले अनेक प्रकारका इसारा गर्दै हुनुहुन्थ्यो ताकि दैत्यहरू खुसी खुसी भइरहेको हुन् त्यतिखेरसम्म, यो अमृत बाँड्दै गर्दा कुनै विघ्न नपुर्याउन्, त्यसकारण को कोले खाँदैछन् दृष्टि त्यहाँ थिएन। तर सूर्य र चन्द्रले जब देखे, सूर्य र चन्द्रले तत्क्षण देवताहरूको हितको इच्छाले भेद खोलिदिए। तब चक्रधारी भगवान श्रीहरिले अमृत पिलाउने त्यो दानवको मुकुट मणित, अमृत पिउने त्यो दानवको मुकुट मण्डित मस्तक चक्रद्वारा बलपूर्वक काट्दिनु भयो। चक्रले काटिएको त्यो दानवको महान शिर पर्वतको शिखर समान त्यो आकाशमा उछिटियो भयङ्कर गर्जना गर्दै। त्यो दैत्यको त्यो जो शरीर छ, शरीर भैँमा लड्यो, तर त्यो अमृत खाएका कारण गलाबाट उँधो झरिसकेको थिएन। त्यो गलाभन्दा माथिको भाग जहाँसम्म अमृत पुगेको थियो त्यो भाग जीवित रह्यो। अब राहुको मुखले चन्द्रमा एवं सूर्य साथ बडो अब त्यो वैरता चाहिँ साध्ने अब विचार भयो। यिनका कारण अब टाउकाले मात्र रहनु पर्ने भयो। अब मर्दा नि मरिने भएन, किन अमृत खाइसक्यो, अब बाँच्न नि उही टाउकै मात्र बाँकी छ, गर्न केही सकिन्न। यस्तो प्रकारको स्थितिमा ग्रहको स्वरूपमा शुक्राचार्यको कृपाले ग्रहको स्वरूप प्राप्त गर्यो। ग्रहका स्वरूपमा रहेर चन्द्रमा एवं सूर्यसँग स्थायी रूपमा वैरता दुश्मनी ठानेर बस्यो। यसकारण आज पनि ती दुईमाथि ग्रहण लाग्ने गर्छ। देवताहरूलाई अमृत पिलाए पछाडि भगवान श्रीहरिले आफ्नो अनुपम मोहिनी रूप त्यागेर जब यस प्रकार त्यो राहुको वध गर्नुभयो, तब त्यो स्वरूप देखे पछाडि दैत्य असुरहरूलाई एकैपटक होस आवास ठेगानमा आयो, लु हामीलाई त ठगे, हामीलाई ढाँटे, हामीलाई छल भयो हामीमाथि। तब तुरुन्त भयङ्कर अस्त्र शस्त्र आदि समात्न लागे। अब काट मार भन्दै यता भगवान नारायण पनि के गर्नुहुन्छ त, अनेक अस्त्र शस्त्रद्वारा दानवहरूलाई अत्यन्त कम्पित गराइदिनु भयो। फेरि क्षार सागरको समीप देवता एवं असुरहरूको भयङ्कर महासङ्ग्राम सुरु भयो। दुवै दलमा सहस्र अनेक प्रकारका तीखा धारिला धार भएका अनेक भाला तरवार आदिका साथ एकअर्कालाई अस्त्र शस्त्र वर्षाउन लागे। भगवानको चक्रले छिन्न भिन्न तथा देवताहरूको खड्ग शस्त्र आदिद्वारा घायल भएका असुरहरू मुखबाट अधिकाधिक रगत आदि छाड्दै पृथ्वीमा लड्न लागे। त्यस समय पगालेको सुनको त्यो तताएर एकदम निखारता ल्याएको सुनको माला आदिद्वारा विभूषित दानवहरूको शिर भयङ्कर त्यो निरन्तर युद्धभूमिमा झरेर भयङ्कर पर्वत जस्तो हुन लाग्यो। त्यहाँ रगतबाट लथपथ भएका अनेक अङ्ग मरेका महान असुरहरू अङ्ग यत्र तत्र छरिएका, कसैका हात छैनन्, कसैका गोडा छैनन्, जो समर भूमिमा सुतेका छन् त्यस्ता अवस्थामा कसैका शिर नै छैनन्। यस प्रकार त्यो पर्वत शिखर समान देखिने गरी त्यहाँ लासको थुप्रो लाग्न लाग्यो। सन्ध्याको समय जब सूर्यमण्डल रातो भयो, एकअर्कालाई शस्त्रद्वारा काट्न सहस्र योद्धाहरू युद्धका लागि हाहाकार गरेर यताउता दौडेका छन्। त्यो समय त्यो समराङ्गणमा टाढा बसेर हेरेका देवता एवं दानवहरू एकदम तीखा तीखा भाला आदिद्वारा एक अर्कामाथि चोट गर्दैछन्, एक अर्कामाथि प्रहार गर्दैछन्। जो नजिक नजिक समीपमा आइपुगेकाहरू हात मुक्की लात्ता जे जेले सकिन्छ आघात प्रत्याघात गरेर बसेका छन्। यस प्रकार रणभूमिमा चारैतर्फ अत्यन्त भयङ्कर शब्द, टुक्रा टुक्रा भएका लासहरू अनि एकअर्कालाई गाली गरेका छन्, भन्छन् ए त्यसलाई टुक्रा टुक्रा पार, चिर, मार, काट, यस प्रकारका शब्दहरू ध्वनिहरू गुन्जयमान भएका छन्। अत्यन्त भयङ्कर तुमुल युद्ध भयो। भगवान विष्णुले दुई रूप नर एवं नारायणका रूपमा युद्ध भूमिमा आउनुभयो। एवं सुतमुले युद्धं वर्तमाने महाभये नर नारायणौ देवौ, नरनारायणका रूपमा त्यहाँ युद्ध भूमिमा आउनुभयो। नारायणले त्यहाँ नरको हातमा दिव्य धनुष दिएर स्वयं दानव संहारका लागि दिव्य चक्रको प्रयोग गर्नुहुन्छ। तेजस्वी चक्रले आकाश मार्गबाट हावामा उड्दै आएर समस्त सूर्य समान अग्नि समान ज्वजल्यमान त्यो मण्डलाकार चक्रको गति त्यहाँ कुण्ठित नभइकन सुदर्शन नाम गरेको त्यो चक्रले युद्धमा शत्रुका लागि अत्यन्त भयङ्कर परिस्थिति खडा गरी त्यहाँ आएको त्यो भयङ्कर चक्रबाट प्रज्वलित भएर शत्रुका अनेक नगर आदि विध्वंस हुन लागे। हात्तीको सुँड समान विशाल भुजदण्ड भएका उग्रवेशशाली भगवान नारायणले त्यो महातेजस्वी एवं महाबलशाली चक्र दानवको दलमा जब चलाउनुभयो तब महासमरमा पुरुषोत्तम श्रीहरिको हातबाट सञ्चालित त्यो चक्र प्रलयकालीन अग्नि समान ज्वजल्यमान भएर सहस्र दैत्य तथा दानवलाई विदीर्ण गर्दै वेगले बारम्बार त्यो सेनाको विनाश गर्न लाग्यो। यस प्रकार भगवान श्रीहरिको हातबाट छुटेको त्यो सुदर्शन चक्र प्रज्वलित अग्नि भाँति आफ्नो एकदम त्यो अग्निको ज्वाला समान ज्वालाद्वारा अग्निलाई भस्म गर्दै हठपूर्वक टुक्रा टुक्रा गर्दै रणभूमिभित्र पृथ्वी एवं आकाशमा घुमेर पिशाचमाथि बार बार सुदर्शनले जब रक्त चढाउन लाग्नुभयो जमिनमा, तब त्यो उत्साहले युक्त हृदय भएका जो महाबली असुरहरू अब एकदम उत्साहहीन हुन लागे। किन कसैले युद्ध गरेकै छैन, एउटा चक्र आएर सबै काट्न लाग्यो। तत्पश्चात सहस्रको सङ्ख्यामा आकाशमा उडेर ती शिलाखण्डको वर्ष बार बार गर्न लागे। त्यो चक्रलाई भुइँमा झार्दैन पर्यो भनेर ढुङ्गाले हान्न लागे, भुइँमा झार्दैन पर्छ। तत्पश्चात आकाशबाट नाना प्रकारका राता पहेँला निला बादलले बडो भयङ्कर पर्वत आदि उत्पन्न गरेर वृक्षसहित पृथ्वीहरू हान्न लागे, फाल्न लागे त्यो चक्रलाई निस्तेज गराउनका लागि भनेर। यस प्रकार त्यो महाभयङ्कर देवासुर सङ्ग्राम भगवान नरले उत्तम स्वर्णभूषित अग्रभाग भएको पङ्खयुक्त बाणद्वारा पर्वत शिखर आदिलाई विदीर्ण गर्दै आकाश मार्गलाई आच्छादित गर्नुभयो। यस प्रकार देवताद्वारा पीडित भएका महादैत्य आकाशमा जल्दै गरेको आगो समान उद्भासित भएर सुदर्शन चक्र आफूमाथि कुपित भएको, क्रोधित भएको देखेर पृथ्वीभित्र त्यो समुद्रमा घुसे र पाताल लोकतर्फ प्रवेश गरे। तत्पश्चात देवताहरूले विजय पाएर मदराचललाई सम्मानपूर्वक पूर्व स्थान, पहिले जहाँबाट ल्याएको त्यहीँ लगेर छोडिदिनु पर्यो नि त, अब लिएर आए पछाडि पूर्व स्थानमा लगे। तत्पश्चात अमृत धारण गर्ने देवताहरू आफ्नो सिंहनादले अन्तरिक्ष एवं स्वर्गलोक सबैतिर गुन्जयमान गराउँदै आफ्नो आफ्नो स्थानमा गएको प्रसङ्ग सँगसँगै देवताहरू यो विजयबाट बडो प्रसन्न भएर त्यो अमृतको बडो सुव्यवस्था साथ अमृतलाई राखेको अनि अमरसहित इन्द्रले अमृतको त्यो निधि किरीटधारी भगवान श्री नरको रक्षामा सौंपेको कथासहित यहाँ महाभारतको आदि पर्ण अन्तर्गत आस्तिक पर्व नाम गरेको अमृत मन्थन नाम गरेको 19औं अध्याय यहाँ समाप्त हुन्छ। र 20औं अध्यायमा अब बल्ल कद्रु र विनिताको जुन प्रसङ्ग बिहान मर्निङ वाक गए भन्नेवाला प्रसङ्ग थियो, बिहान बिहानै चाहिँ डुल्न भनेर निस्के दिदीबहिनी भन्ने जुन प्रसङ्ग थियो त्यो कथा अब यहाँबाट सुरु हुन्छ। अघि चाहिँ के भयो, कथा दिदीबहिनीको सुरु भयो। दिदीबहिनीको कथा सुरु हुँदै गर्दा अमृतको कुरो निस्क्यो, घोडाको कुरो निस्क्यो। पहिला घोडाको कुरो निस्क्यो, घोडा कहाँबाट आयो भनेर प्रश्न सोधे।
अनि घोडा चाहिँ त्यो समुद्र मन्थन गर्दा अमृतका लागि समुद्र मन्थन गर्दा आयो भनेपछि अमृत किन चाहियो भनेर प्रश्न गरे, अमृत पाएपछि के भयो भनेर प्रश्न गरे। यसकारण यी सबै प्रश्नको उत्तर आउँदै थियो। अब पुनः हामी कद्रु एवं विनिताको प्रसङ्गमा प्रवेश गर्छौँ। हामी 4 मास पर्यन्त चल्ने चतुर्मासा महासत्सङ्गमा छौँ। चतुर्मासा सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञमा छौँ। 4 मासदेखि यहाँ नित्य रूपमा 4 महिनाका लागि भनेर 7 दिनदेखि नित्य रूपमा यहाँ हवन आदि कर्महरू चलिराखेका छन्। 4 मास पर्यन्त हाम्रो यहाँ हवन, अभिषेक लगायतका महाभारत कथा, आरती लगायतका विविध कर्महरू सञ्चालनरत रहनेछन्। प्रत्येक दिन हामीले सर्वविघ्न विनाशक यज्ञ गरिराखेका छौँ। भगवान श्री नृसिंहको सन्तुष्टि हेतु भगवान श्री नृसिंहदेवलाई प्रसन्न गराउनका लागि एवं सबै प्रकारका विघ्न बाधाहरू दूर भएर जाउन् भन्नका लागि पनि हाम्रा व्यक्तिगत जीवनमा परेका सबै प्रकारका विघ्न बाधाहरू दूर भएर जाउन् भन्नका लागि व्यक्तिका नामबाट सङ्कल्प गरेर जो भक्तहरूले हामीलाई टेलिभिजनका माध्यमबाट जो फोन नम्बरहरू दिएका छन् ती फोनमा फोन गरेर जसले नाम टिपाउनु भएको छ उहाँहरूको नामबाट हामीले विधिवत रूपमा सङ्कल्पसहित यज्ञमा आहुति प्रदान गरिराखेका छौँ। सँगसँगै बर्खाको समय छ, देशमा कतै अतिवृष्टिका कारण अनेक प्रकारका उत्पातहरू, प्रलयहरू, अनेक प्रकारका प्राकृतिक प्रकोपहरू आइराखेका छन्। यसकारण ती अनेक प्रकारका उल्काहरू, उत्पातहरू एवं प्राकृतिक प्रकोपबाट पनि कुनै प्रकारको विघ्न बाधा एवं विनाश नहोस् भनेर सबै प्रकारका विघ्नहरू दूर गरिदिनुहोस् भनेर भगवान नृसिंहदेवसँग विशेष रूपमा प्रार्थना गर्दै हामीले प्रत्येक दिन हवन आदि कर्महरू गरिराखेका छौँ। यहाँहरू सबैलाई विशेष अनुरोध, यो सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञमा सहभागिताका लागि सम्भव भएसम्म यहाँहरू सबै नृसिंहधाममा पाल्नुहोला। नृसिंहधाममा यहाँहरूलाई विशेष स्वागत छ। भगवान नृसिंहदेवको सेवार्थ यहाँहरू यहीँ पालेर यहाँहरूले यज्ञमा आफ्नै हातबाट पूर्ण आहुतिको समयमा आहुति आदि दान गर्न सक्नुहुन्छ। सँगसँगै मन्दिर निर्माणको सेवाका लागि यहाँहरूलाई हामीले विशेष अनुरोध गर्दै आइरहेका छौँ। किनभने मन्दिर के छ त भन्दा गर्भगृह पूर्ति भयो, तर मन्दिरको पूर्ति हुन अझ धेरै कामहरू बाँकी छन्। यसकारण यहाँहरूकै साथ सहयोग दान दातव्यबाट यहाँहरूले 1-1 हजार, 2 हजार, 15,000, 10,000 आदि गर्दै जम्मा गरेको हो पैसाले चाहिँ यहाँ 13,80,83,650 को काम सम्पन्न भइसकेको छ। अझ धेरै कार्यहरू गर्न बाँकी छन्। विशेषतः मन्दिरको निर्माण पूर्तिका धेरै कार्यहरू गर्न बाँकी छन्। यहाँहरूलाई यो विशेष अनुरोध छ। सँगसँगै आज सचिवालयबाट एउटा विशेष मैले सूचना प्राप्त गरेको छु कि हामीले त्यो 11वटा जो शिवलिङ्ग स्थापना गर्ने भनेको हो, त्यो 11वटा शिवलिङ्गमा प्रथम दिन हामीले शिवलिङ्ग 11वटा स्थापना गर्ने भन्नासाथ फटाफट फोन गरेर 10वटा भए, एउटा बाँकी थियो, त्यो एउटा अझ पनि पूर्ति हुन बाँकी छ। आज बिहान हाम्रो पूजन बाबुसँग कुरा आउँदाखेरि मैले सोधेँ 11वटा भएको हो भनेर, होइन त्यतिखेर 10वटा भएको, त्यस पछाडि भएको छैन। यहाँहरूले तुरुन्तै फोन गरेर त्यो अन्तिम एउटै शिवलिङ्ग बाँकी छ, यहाँहरूले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। 10वटा मैले त प्रथम दिन नै, प्रथम दिवसमै भनेको थिएँ 10वटा पूर्ति भइसके भनेर, 10वटा नाम पनि मैले वाचन गरेको थिएँ। 10वटा नाम हामीले वाचन पनि गरिसकेका छौँ। यहाँहरूको नाम टेलिभिजनका माध्यमबाट म आफैले वाचन पनि गरेको थिएँ। त्यतिखेर एउटा बाँकी थियो र त्यो एउटा बाँकी रहेको चाहिँ अहिलेसम्म पनि एउटा बाँकी नै छ। यसकारण यहाँहरूले तुरुन्तै फोन गरेर एउटा मात्र शिवलिङ्ग स्थापनाको कार्य जो बाँकी छ त्यसका लागि यहाँहरूले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। किनभने हामीले श्रावण महिनाभरिमै यो शिवलिङ्ग स्थापनाको कार्य पूर्ति गर्ने हिसाबले हामी प्रयासरत छौँ। यसकारण यहाँहरूले किनभने सङ्कल्प कमसेकम अहिले रुद्राभिषेक हुँदै गर्दा सङ्कल्प गर्नुपर्ने भएका कारण यहाँहरूलाई हामीले विशेष यो सूचना मैले हजुरहरूलाई बताएँ। केवल एउटै मात्र शिवलिङ्ग स्थापना गर्ने कार्य बाँकी छ। यहाँहरूले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ। तुरुन्तै फोन गरेर यहाँहरूले नाम टिपाउनु भयो भने केवल एकजनाले, अब सौभाग्यशाली एकजनालाई मात्र यो सुअवसर प्राप्त हुन्छ। यसकारण अब लाखौँको सङ्ख्यामा देव टेलिभिजन विविध सामाजिक सञ्जालबाट भक्तहरूले हामीलाई प्रत्यक्ष श्रवण गरिरहनु भएको छ र यहाँहरू मध्येबाट केवल एकजना सौभाग्यशाली व्यक्तिलाई यो सौभाग्य प्राप्त हुन्छ।
यसकारण यहाँहरूले फोन गरेर नाम टिपाउन सक्नुहुन्छ अथवा भनौँ यहाँहरूले फोन गरेर त्यो शिवलिङ्ग आफ्ना नामबाट, आफ्ना पितृहरूका नामबाट अथवा आफ्ना सन्ततिहरूको श्री ऐश्वर्य आदि वृद्धि, दीर्घायु, सुस्वास्थ्य आदिको कामना गरेर आफ्ना पिता पितामह आदिको हितको कामना गरेर यहाँहरूले चाहिँ नाम टिपाउन सक्नुहुन्छ। यहाँहरूलाई विशेष यो पनि मैले अनुरोध गर्न चाहेँ, किनभने केवल एक शिवलिङ्ग मात्र बाँकी छ। त्यस पछाडि हामीले 11वटा शिवलिङ्ग स्थापना गर्ने हो। 11वटा मध्ये 10 जनाको नाम मैले योभन्दा अगाडि नै प्रथम दिवसमै वाचन गरिसकेँ। यसकारण यहाँहरूलाई विशेष अनुरोध, तुरुन्तै जसले फोन गरेर नाम टिपाउनुहुन्छ उहाँका नामबाट अन्तिम शेष रहेको 11 शिवलिङ्गमध्ये एक शिवलिङ्ग यहाँहरूको सेवामा हामीले राख्न सक्छौँ। टेलिभिजनको स्क्रिनमा जो फोन नम्बरहरू दिएको छ त्यसमा फोन गरेर यहाँहरूले तुरुन्तै आफ्नो नाम टिपाउनुहोला। सँगै कुनै प्रकारका पनि विघ्न बाधा आदिहरू रहेको छ भने, कुनै पनि प्रकारका कामनाहरू, कुनै पनि प्रकारका इच्छाहरू पूर्ति गर्नुपर्ने छ भने, कुनै पनि इच्छाहरू, कुनै पनि कार्यहरू सिद्ध भएका छैनन् भने तत्तत् कार्य सिद्ध हेतु यहाँहरूले सर्वविघ्न विनाशक सर्वफल प्रदायक श्री नृसिंह यज्ञका लागि आफ्नो नाम टिपाउन सक्नुहुन्छ। फोन गरेर यहाँहरूले हामीलाई नाम टिपाउनु भयो भने, नाम गोत्र आदि टिपाउनु भए पछाडि विधिवत रूपमा भोलिको यज्ञ सत्रमा हामीले यहाँहरूको नामबाट हवन आदि कर्महरू पनि गरिदिनेछौँ।